आएको क्या। अनि यता अब यता के अरे त्यतिखेर अब यो निशाने यो के हुन्छ नि मुहानतिर चाहिँ हामी डुल्नु पाएन क्या। अब हामी उता उतै नै भुल्ली गयौँ नि त।
उतै पाँच तल।
यहाँ प्रोभेन्सको क्याम्पस मलाई त्यहाँ घुम्न जानु मन परिरहेको थियो, यो मान्छेलाई लाँदैन हो।
हजुर जानुपर्छ।
ल तपाईँहरू मसँगै हिँड्नु, म इन्जिनियर कतिको इयरमा पढ्नुहुन्छ?
इस्टाब्लिस गर्दैछौँ।
हजुर।
तर अहिले हामीले इनिसियली नाम चाहिँ गोर्खा पितृथान भनेर राखेका छौँ, तर त्यो नाम चेन्ज हुनसक्छ पछि सबैको सहमतिमा।
ओहो। हजुर
तर अहिले चाहिँ धेरै जसोले चाहिँ ठिक छ भन्नुभएको छ।
हजुर। ओ
हामीलाई विश्वास छ यो हाम्रो पितृथानले हाम्रो संरचनाहरूलाई मात्रै नभएर हाम्रो परिवारहरू हामीलाई समेत हामीले रक्षा गर्नेछन्।
विकास भइरहेको विकास विरोधीहरू छ।
हजुर
मेरो विकास विरोधीहरू, धरानी जनताहरूको विकास विरोधीहरू छन्।
हजुर,
हाम्रो गोर्खा पितृले चाहिँ सबै नष्ट गरिदिनुहोस्।
निरन्तरता दिनु पर्यो, हजुरहरूले इन्करेज गर्नु पर्यो हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि। युकेमा थुप्रै भाँडा भान्जाहरू हुनुहुन्छ, ल है बाबुहरूले बाजेहरूले चाहिँ यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला।
कसरी गर्नुभयो योहरू डिजाइन गर्नुभयो? यसो हेर्दा यस्तो रहेछ कि बस्दा कति कम्फोर्टेबल रहेछ क्या होइन?
यो हामीले यसको एङ्गलहरूदेखि सबै स्टडी गरेर धेरै उ गरेर बनाएको।
यो सबै अब सबै हो नि त सिरियसली
यो जुन छ नि यो भित्ता, यो चाहिँ हाम्रो कोशी ब्यारेज बन्दाखेरि बनाएको हो यो होइन त्यति बेला। अनि
त्यो चाहिँ भनेपछि पहिला हामी यहाँ माथि माथि आउनु पर्थ्यो नि त, यहाँ स्टुडियो यहाँ तल होइन त, स्टुडियो तल झरेर यहाँ माथि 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 आउँथ्यो क्या।
हजुर हजुर। हो। अनि यो चाहिँ यहाँ घिर्लिङ थियो।
के अरे
अनि यहाँको ढुङ्गाहरू चाहिँ हो हो।
यो घिर्लिङ स्टेसन बनाएको यो
अनि यहाँबाट चाहिँ तपाईँको त्यो घिर्लिङबाट रोपवेबाट भनौँ न
रोपेबाट तल रेलवे पुऱ्यायो, रेलवेबाट लिक चाहिँ भेटाएको नि त।
रेलवेमा पुग्थ्यो। अनि त्यहाँ चाहिँ लिक थियो हो। अनि त्यहाँ चाहिँ ढुङ्गा त्यहाँबाट अनि रेलमा जान्थ्यो।
अनि यो मलाई कता कता
नेपाल धरानमा त उहिले रेल चलेको अरे नि त।
यो चाहिँ हो नि
लिक त मैले पनि भेटेको।
ए यो त के अरे यो चाहिँ घिर्लिङ स्टेसन बनाएको थिएछ नि यहाँ।
हजुर हो।
अब यहाँ यता चाहिँ अब के भन्नु, पहिला अब लभर्सहरू माथिसम्म आउँथ्यो क्या, उनीहरूलाई पिछाउँदै आइपुग्यो भने यहाँ आइपुग्यो भने यिनीहरू यहाँ आउँथ्यो क्या। मैले बल्ल बुझेँ स्पोट।
हो। यो माथि चढ्न सकिन्छ नि अहिले, राम्रो बनाएको छ अहिले पनि।
ए है
त्यहाँबाट हेरौँ त तल हाम्रो सानो संस्कृति पार्क, रोज गार्डन, आरा धरान के अरे रक गार्डनलाई।
एउटा देखिन्छ
हजुर ल, हामी हिजो बेलुका आएको थियौँ डाक्टर महासँग। आज दिउँसो फेरि उहाँ चाहिँ सिधै तल नौलो बस्ती गोलघर अथवा बहुभाषिक पाठशालाको श्रमदानबाट हामी आज यता आएको छौँ दिउँसो। यहाँ चढौँ, माथि चढेर हेर्ने, माथि जाउँ ल, माथि जाउँ।
होइन कि माथि जाउँ न, ठिकै छ यो।
हजुर हाम्रो गोर्खा चौतारीमा आज
पहिला कुनै कुनै पार्टहरू पनि राखिदिनुपर्छ।
हजुर श्रमदान हुँदैछ। त्यो भएर गोर्खा चौतारीमा चाहिँ उहाँलाई पनि देखाउँ भनेर। मामा नमस्कार।
ए नमस्कार, नमस्कार।
लु हाम्रो यता यता हाम्रो उहाँ हाम्रो युकेबाट आउनुभयो कि हाम्रो डाक्टर महा।
ए नमस्कार।
ए नमस्ते नमस्ते। ए
ए अस्ति हामी कहाँ एकपल्ट भेट भयो जस्तो लाग्छ।
हजुर।
यो चाहिँ जम्मै मान्छेको टाउको जस्तो बनाइदिनु
ए ल
ए
टिपेकै गरिदिएको क्या, यो
ए तपाईँले
हजुर।
तरकारी पनि खानु मिल्छ अरे क्या, यो टाँकी हो।
ए टाँकी होइन त यो? अँ
अनि यो चाहिँ ठुलो लामो लामो थियो अनि काटिदिएको के।
हजुर।
हजुरसँग अस्ति कहाँ पो भेट भएको थियौँ हामी, यहीँ हो,
ए
यहीँ माथि के अरे भातभुङ्गे राजाको दरबारको त्यो साइडमा कि
अस्ति आउनु भएको थियो नि।
बुद्धिकर्णकोतिर हो अथवा
होइन यहाँ जस्तो लाग्छ मलाई, यहीँ
यहाँ पनि होला।
ए अस्ति म आएको थिएँ, म बाहिर बाहिर हजुर यहाँ बाहिर रहेछ नि त
आउनु भएको थियो होइन त? हो
उहाँ चाहिँ हाम्रो धरान समाज युकेको उपाध्यक्ष अहिले।
रिजोर्ट
ए धरान समाज।
हजुर डाक्टर महाराई। अस्ति मेयर साहबलाई म त सबै स्केड्युल बनाउने उहाँ नै हो।
ए तपाईँहरूले धेरै राम्रो ऐतिहासिक काम गर्नुभएको छ
भन्दाखेरि हजुर हुन्छ
हजुर हो नि।
होइन? उहाँले ऐतिहासिक काम गर्नुभएछ नि त नि।
हजुर अनि आज यो गोर्खा चौतारी यसो घुमाउन श्रमदान हुँदै होला नि त त्यहाँ।
हजुर, त्यसले गर्दाखेरि ए हजुर श्रमदान हुँदैछ होला यहाँ, माइजूहरू जानुभएको।
ए हजुर उहाँ पनि तल श्रमदानबाट मैले सिधै यता लिएर आएको, यहाँ पनि आउनु पऱ्यो भनेर क्या।
ए आज हामी त्यो श्रमदान यहाँ मात्र गर्नु भ्यायौँ, हामीले चाहिँ फेरि तल यो स्वस्तिक चोकमा त्यो सरसफाइ गर्नुपर्ने थियो, ग्रास काटिङहरू त्यो गऱ्यौँ आज हामीले चाहिँ दुईजनाले, किनभने यता आउनु थियो कि, अनि दुईपट्टि गऱ्यौँ हामीले यता, उसले यता गर्दैछ, म चाहिँ अहिले यहाँ अलिकति यो यसो ट्रिमहरू गर्दैछु क्या।
हजुर। ए ए हो हजुर हजुर। ओहो ए हजुर हजुर।
हजुर यो बोट
ल अनि
हजुर। अङ्कल यो माथिबाट पनि भल आउँछ हो पानी परेको बेला?
आउँछ नि, यो माथिबाट आउँछ, माथि यो सधैँ
हो हो
यो भल चाहिँ के सबै त्यो माथिल्लो त्यो माथि त्यो बाटोहरूको
आउँदैन थियो त्यो
हो त्यो निशानीभन्दा अलिक वरतिरको ड्रेनतिरको भल झर्दो रहेछ।
त्योहरूको भल हो।
ड्रेनहरू चाहिँ त्यो बनाइदियो कि सिधै खोलामा जानु पर्थ्यो, तर ड्रेन बनाएर ए घर बनाइदिएपछि त्यो घरको चाहिँ एकैचोटि डोलिएर आयो क्या, त्यो हुँदाखेरि चाहिँ यहाँनिर यस्तो क्षय भयो क्या।
त्यो
पहिले त यत्रो थिएन कि।
भने यो त खरे खोला होइन कि
सर्दु
होइन सर्दो नै
सर्दु?
सर्दु।
ए यस्तो गरेर यस्तो गरेर जान्छ नि त सर्दु।
हो यो, यही हो सर्दो, यही
हजुर हो।
खरे खोला चाहिँ बिचबाट जान्छ नि त।
नै हो। हजुर
खरे खोलाको चाहिँ मुहान चाहिँ कहाँ छ?
खरेको मुहान भनेको यतैतिरको खोला खोल्सीहरू मतलब
हजुर
त्यसरी बिचबाट यो त सर्दु ए माथि
पाखाहरूबाट।
यो त सर्दो नै हो, यो सर्दो र खल्सो दुईवटा मेसीहरू छ नि।
सर्दु यसरी घुमेर गएको छ नि त है। दुई
मेसीहरू चाहिँ तपाईँको यहाँनिर चाहिँ आछ नि त, यो चाहिँ सर्दो खदो निशाने तिनवटै मिसिए र त्रिवेणी माथि छ होइन, यो यहीँ माथि हो त त्रिवेणी, त्यहाँबाट चाहिँ आएर यो सर्दो भएर गएको छ तल
हजुर। खरेहरू चाहिँ धरानको त्यो ड्रेनहरूको अघि मामाले भन्नुभयो नि, ड्रेनहरूकै पानीहरू, घरको पानीहरू, अनि ड्रेन निकाल्ने, ड्रेनबाट खरे भएर जान्छ अहिले।
खरे भएर।
खरे त्यो चाहिँ हाम्रो
हजुर। अनि धरानको खरे भन्नाले चाहिँ अब त्यो एउटा चाहिँ अर्को खरे चाहिँ धरानको पक्का पुरानो खरे चाहिँ त्यो जुन पुतली लाइनमा देखिन्छ नि, होइन माछाडी होइन, यता पुतली
हजुर, माछा भौडीको? ए होइन, हजुर।
त्यही त बिचबाट जान्छ नि, खरे चाहिँ बिचबाट जान्छ नि, नगरपालिकाबाटै जान्छ पानी
लाइनदेखि यता हो, त्यो चाहिँ हो खरे चाहिँ पक्का पुरानो। हजुर, नगरपालिकाबाट जाने नै त्यो हो।
ए हो, त्यो तल
खरे हो क्या त्यो भनेको।
ए हो, त्यो पुलको अस्ति भत्कायो, त्यो हामीले ग्याबिङ लगायौँ नि।
धनकुटे रोडको, धनकुटे पुल त्यो। हजुर हजुर।
हामी चाहिँ सर्दोदेखि सर्दो उता 11 नम्बर वार्ड र 17 नम्बरको सर्दोतिरै हामी भुल्यौँ पहिला सानोमा के, आजभन्दा अब 30 वर्षतिर।
हजुर।
यो साइड चाहिँ हामी आइपुगेन, यो साइडमा चाहिँ हामी त्यो स्टेडियमसम्म मात्र आएको क्या।
ए
अनि यता अब यता के अरे त्यतिखेर अब यो निशाने यो के हुन्छ नि मुहानतिर चाहिँ हामी डुल्नु पाएन क्या। अब हामी उता उतै नै भुल्ली गयौँ नि त, उतै पानी हुन्थ्यो यतातिर।
उतै पानी हुन्थ्यो होइन। ल हुन्छ मामा, अहिले हामी यसो लाग्छौँ है त।
हस् हस्।
हस् ल, हाम्रो मामा हुनुहुन्छ उहाँ, राम मामा। र हामी अब श्रम संस्कृति पार्कको ठ्याक्कै गेटमा,
त्यो त पानी त खानु मिल्छ
यो हिजोको त्यो माथि क्या त, त्यो यहाँ यहीँ फिल्टर छ, यो ग्रिन बुद्धबाट आएको पानीको, यो माउन्टा क्षेत्रको त्यहाँबाट आएको।
फिल्टर गरेको।
र यहाँ यहीँ नै फिल्टरको पनि व्यवस्था भएको हुनाले यो शुद्ध पानी हो, पिउन योग्य पानी नै हो यो।
अब म चाहिँ अब अलिकति सलामै हुनुपर्छ जस्तो छ। अनि हामी बुझेर टिकट काट्नुपर्ने हो। चिसो पो रहेछ त यार यो त।
कस्तो चिसो छ नि, जरुवा पानी हो नि त यो। जरुवा पानी, पिउन पानी यहाँ यहीँ नै छ, यो फिल्टर गरेकै पानी हो यो, खान मिल्छ यो।
पानी ग्लासमा राखिदिएको, खानु मिल्छ अरे।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी यही पूर्वाञ्चल क्याम्पस।
ए यहाँ पढ्नुहुन्छ तल।
इन्जिनियर पूर्वाञ्चल क्याम्पस, मलाई त्यहाँ घुम्न जानु मन परिरहेको थियो, यो मान्छेले लाँदैन हो।
हजुर, जानुपर्छ
हजुर,
ल तपाईँहरू मसँगै हिँड्नु, म इन्जिनियर कतिको इयरमा पढ्नुहुन्छ?
हामी सेकेन्ड सेम हो, first year second sem.
म फर्स्ट इयर हो, First year second
First year second semester
भनेको कुन कुन उसमा?
त्यहाँ इलेक्ट्रिकल
फ्याकल्टी
हामी इलेक्ट्रिकल फ्याकल्टी।
हो।
इलेक्ट्रिकल। ए ल राम्रो।
electrical engineer.
तपाईँहरू चाहिँ कहाँबाट आउनु?
म
हजुर,
उहाँ चाहिँ धरान 17, तर युकेमा बस्नुहुन्छ, उतै उतै पढ्नुभयो, उतै पिएचडी गर्नुभयो।
धरान 17को कि म चाहिँ के मेरो प्रवीण सुब्बा भन्ने साथी थियो, उसको बाबा लेक्चरर थियो त्यहाँ इन्जिनियर क्याम्पसमा। अनि म जान्थेँ टेबल टेनिस खेल्नु क्या। छ स्टिल त्यो टेबल टेनिसहरू हो।
तर कति वर्ष अगाडिको त्यो पनि भन्दैन, भाइहरू त भर्खर आउनुभएको रहेछ।
त्यो अब लास्ट 27-28 वर्ष अगाडि
भाइहरू जन्मेकै थिएन होला।
त्यहाँको मेरो हाम्रो म विजयपुर स्कुल पढेको, त्यहाँको टिचर दारी जुङ्गा भएको टिचर हुनुहुन्थ्यो, उहाँले त्यहाँ पनि पढाउँथ्यो।
पुरा चिसो रहेछ त।
अनि हामी मेरो केमिस्ट्री टिचर हो क्या, बिर्स्यो हौ, उसको छोरी हाम्रो क्लासमेट हो धरती भन्ने, अनफोर्चुनेटली ऊ बित्नु भएछ।
हजुर,
यहाँ माथि छ तर उहाँ इन्जिनियर क्याम्पस पनि पढाउनुहुन्थ्यो क्या। त्यो सरको नामै बिर्सेँ, हामीलाई केमिस्ट्री पढाउनु
पानी कस्तो लाग्यो?
केमिस्ट्री के हुनुहुन्छ?
होइन। अब उहाँ त अब धेरै यसो दारी जुङ्गा यसरी गर्नुहुन्थ्यो क्या। अब उहाँ त रिटायर पनि भइसक्यो,
यो त कहाँ
त्यही त, अब झन्डै 30 वर्ष भयो।
रिटायर भइसक्यो। त्यो प्रवीण साथीको पनि रिटायर भयो। कति हो हाम्रो दुईजना?
कस्तो लाग्यो त भाइ पानी?
अब पुरै मिठो
मिठो छ नि एकदम। त्यही त। ल
ए उनीहरूलाई पनि तिराउनु 20 पाउन्ड पनि राख्नु न,
भयो। हामी माथि जाने।
हामी मासतिर जाने।
बाहिर तिर्यो
हजुर,
कति कति तिर्यो? 20
दुईवटा टिकट लिनु
बाहिरको पनि टिकट काटिदिउँ न।
काटिसक्नु भएको?
काटिसक्यो।
ल ल
हजुर, ल ल ल।
जाउँ जाउँ ल।
अहिले हाम्रो क्याम्पस आउनु कि यहाँनिर दामी बनाएको पुरै हरियाली भएको छ क्या, फुलै फुलै।
हो हो र, ल हो
हामीसँगै हिँडौँ न।
हामी
ल ल। तपाईँ के स्कुटीमा आएको होइन? ऊ दाईसँग आएको, दाई चाहिँ हाम्रो क्लिक धरानको हुनुहुन्छ।
ए
अब मसँग यहाँ श्रम गर्ने, धरान आएपछि श्रम गर्नु पर्दो रहेछ नि त। हेर्नु न, म श्रम गराएर होइन। हो तपाईँको नेपालमा चाहिँ कता कता घर?
यिनीहरू
ए विराटनगर नजिकै रहेछ त,
ए यिनीहरू सुनसरी, भाइको चाहिँ विराटनगर।
विराटनगर।
ए यी छिमेकी सुनसरी।
नजिकै नजिकै रहेछ। ए इलेक्ट्रिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियरमा चाहिँ के के पढ्नुपर्छ?
इलेक्ट्रिकल इन्जिनियर
इलेक्ट्रिकलमा भयो भरको उता सर्किट भयो, इन्जिनियरिङ ड्रइङ पनि पढ्नुपर्छ,
आमामा है, म त फिजिक्स पढेको कि
म्याथ त पढ्नुपर्छ, फिजिक्स पनि पढ्नुपर्छ, केमिस्ट्री पनि पढ्नुपर्छ।
म्याथ फिजिक्स
होइन, म त फिजिक्स पढेको। फिजिक्समा हाम्रो इलेक्ट्रिक इलेक्ट्रिसिटीको हुन्छ नि त मोडल होइन, ओम्स ल त के अरे गएको छ नि, अन्त अब बेसिक ल हो होइन।
हाइड्रो पावर
अर्को हुन्छ नि के अरे त्यो लुपको भन भन मलाई
ब्रिज भन्ने हुन्छ।
ब्रिज, अर्को पनि कस्तो नआएको लुप के म्याक्सवेल इक्वेसनहरू सबै पढाएको छ पढाएको छैन?
त्यो बिचमा परिसक्यो।
छ
ल तिनवटा म्याक्सवेल इक्वेसनहरूको भन त के के।
के
फर्स्ट सेकेन्ड थर्ड। ल त्यो सबैभन्दा ब्युटिफुल इक्वेसन हो यो फिजिक्स हो, वान अफ the होइन, काइन्ड अफ the beautiful equation पनि हो।
फर्स्टमा पढाइ भएर थियो।
यहाँ राम्रो छ यो।
यो गोर्खा चौतारी
ए
गोर्खा चौतारी
बन्दै,
यतातिर सही रहेछ।
यो अहिले चाहिँ बन्दै गरेको छ।
यहाँ चौतारी हुँदै रहेछ, बनाउँदैछ, हामीले चिन्नु दिँदैन होला हो।
होइन, हामी चाहिँ छिर्छौँ कि हामी चाहिँ
तपाईँहरू अहिले भाइहरूलाई
हुन्छ।
घुम्दै गर्नु।
भेट्छु ल, एक दुईवटा भेट्छु ल है। अनि अहिले भोलि इन्जिनियर क्याम्पस आउँछु ल, एउटा भाइको नम्बर मलाई छोडिदिइराख
ल, फिजिक्समा पिएचडी गर्नुभएको हुनाले उहाँ एकदम इन्जिनियरिङ क्याम्पस जाने जाने भन्दै हुन्थ्यो।
ओके।
ठिक्कै यहाँ भाइहरूसँग भेट हो। अब हामी भरे पुग्छौँ।
अनि म अहिले यहाँ सक्छु कि, अनि त्यहाँदेखि हामी जानुपर्छ ल, म कल गर्छु।
देवबडा हुनुहुन्छ होला यहाँ।
होइन ए हो, ए उहाँहरूले चाहिँ के के गर्नुहुन्छ, उहाँ चाहिँ के हो एक्सपर्ट हो,
हजुर, उहाँहरू चाहिँ अब यहाँ काम गर्ने, यसलाई होइन
धन्यवाद।
काम गर्ने। अब उहाँ चाहिँ पेड श्रमदाता भनौँ न, पेड हुनुहुन्छ।
उहाँ चाहिँ एक्सपर्ट हो।
यो त हेरिसक्नुभयो होइन।
हिजो राति मात्र गन हेर है, फेरि आज डे टाइममा हेर्थ्यो न, यो पनि यहीँ बनाइदिएको है।
यो चाहिँ हो माउन्टेन गन, गजब छ। माथिबाटै हेरौँ न यसलाई होइन।
ए यसलाई
यो बाटो पनि फेरि उहाँहरूले नै बनाउनु भएको यो।
हो बुढो ब्रेक लिएको छ होइन
त्यहाँ छलफल हुँदैछ पक्कै पनि।
मेरो बुढोले
यसमा अहिले हामी यता छौँ। यो गोर्खा चौतारी,
अहिले इन्जिनियर क्याम्पस चाहिँ जानुहोस् है।
यो चाहिँ महिलाहरू सम्मानको लागि बनाएको, महिला सम्मान।
ए एउटा त्यो दुईवटा पो रहेछ त
एउटा दुईवटा तिनवटा माथि पनि छ।
हो।
तिनटै युनिटको भन्छ नि, मतलब सिङ्गापुर, ब्रिटिस अनि इन्डियन।
ए ब्रिटिस हजुर, सिङ्गापुर,
हजुर, ल
इन्डियन,
ए यहाँभित्र पनि छ। अहिले आउन, पहिले मामाहरू के गर्दै हुन्छ त्यहाँ यसो बुझौँ होइन। यो चाहिँ सिताङ ब्रिज अरे है। यो चाहिँ हाम्रो यसको ठुलो एउटा दुःखद कथा रहेछ। अनि यो बर्माको युद्धमा
सिताङ ब्रिज भन्नाले ए उनीहरू चाहिँ त्यो के अरे झोलाहरू सबै फालेर तरेको नि गनहरू, त्यतिखेर पानीले ए सिताङ
तर मतलब अनि त्यतिखेर 2000 कि 3000 हाम्रो चाहिँ गोर्खा भुपू त्यतिखेरको भनौँ उहाँहरू चाहिँ बित्नु भएछ क्या।
बगाएर गर्नु त्यो जापानिजसँग
हो ल, तपाईँलाई थाहा रहेछ।
मणिपुर म पुगेको नि, म मणिपुर आएँ नगर 9 मणिपुरमा पुगेर चाहिँ हाम्रो फर्स्ट मणिपुरलाई इन्डिपेन्डेन्ट बनाएको नि उनीहरूले जापानदेखि।
ए हो, हजुर। के पो हुँदैछ यहाँ त? सेवारो लु के हुँदैछ? आउनु मा सर, के हुँदैछ दिदी यता?
आज हाम्रो यहाँनिर
पूजापाठ?
गोर्खा पितृ मन्दिर।
गोर्खा पितृ स्थानको चाहिँ पूजा आजा हुँदैछ।
ए ल ल, एकदम हामी त सही टाइममा आएछौँ।
पितृको के अरे लिलो आउनु
पितृ पूजा हुँदै रहेछ गोर्खा उसको चौतारीमा। ल मामा के भइरहेको अहिले?
यो हाम्रो एउटा गोर्खा पितृथान भन्ने हामीले आज इस्टाब्लिस गरेको छौँ आज हामीले।
हजुर हजुर हजुर,
यहाँ चाहिँ एउटा अचम्म एउटा भनौँ न, अब
अस्ति देउता निक्लेको भेटेको भनेको?
यो ढुङ्गा चाहिँ हामीले भेट्यौँ कि ठ्याक्कै गोर्खा सोल्जर जस्तै है।
हजुर, ओहो, हजुर
अनि यो चाहिँ समथिङ हामीलाई इन्डाइरेक्टली सायद हामीलाई गिफ्ट नै दिनुभएको होला यो राम्रो कामको लागि भगवान्ले भनेर चाहिँ।
हजुर, हजुर
अनि हामीलाई यसलाई आज इस्टाब्लिस गर्दैछौँ।
हजुर,
तर अहिले हामीले इनिसियली नाम चाहिँ गोर्खा पितृथान भनेर राखेका छौँ, तर त्यो नाम चेन्ज हुनसक्छ पछि सबैको सहमतिमा।
ओहो, हजुर
तर अहिले चाहिँ धेरै जसोले चाहिँ ठिक छ भन्नुभएको छ।
हजुर, ओहो, ल
अनि यहाँ चाहिँ आएर यसो के अरे जहीँ पनि एउटा हुन्छ नि त, हामी त अब प्रकृति पुजारी मान्छे गर्दाखेरि आएर के अरे यसो पूजा गर्ने।
हजुर, पुजारी हुँ,
अनि हाम्रो यत्रो ठुलो संरचना छ, अनि सबै प्रकृतिले दिएको कुरा हो।
हजुर,
त्यसले गर्दा त्यहाँ पनि एउटा सानो हामीले हाम्रो आस्थालाई को केन्द्र बनाएर एउटा यहाँ चाहिँ इस्टाब्लिस गरेको छौँ आज।
हजुर ओहो।
र सबैले आज खुसी हुनुहुन्छ उहाँहरू।
हजुर।
अनि अचम्मको कुरा चाहिँ त्यो अहिले हजुरले पनि हेर्नु होला है, त्यो जुन चाहिँ ढुङ्गाको स्ट्रक्चर छ त्यो चाहिँ ठ्याक्कै गोर्खा सोल्जर जस्तो छ त्यो।
त्यही त, मैले अस्ति तपाईँको भिडियोमै हेरेको थिएँ, तपाईँले आफैले पनि हाल्नु भएको थियो होइन?
हजुर हजुर।
ओहो, ल गजब रहेछ भनेपछि। ल हुन्छ, धन्यवाद। ल यहाँ हाम्रो गोर्खा पितृथान।
अहिले नारा लाउनुपर्छ।
जति पनि विरोधीहरू, विकास विरोधीहरू सबै नष्ट गरेर चाहिँ खतम बनाइदिनुहोस्।
फेरि एकचोटि काका कसरी?
जति पनि यो विकास हाम्रो धरानमा चाहिँ विकास भइरहेको विकास विरोधीहरू छ, हाम्रो मेयरजीको विकास विरोधीहरू, धरानी जनताहरूको विकास विरोधीहरू छन्, हाम्रो गोर्खा पितृले चाहिँ सबै नष्ट गरिदिनुहोस्।
हजुर हजुर।
सब हाम्रो मेयरजीको, हाम्रो धरानवासी जनताहरू चाहिँ एकदम रक्षा क्षमा गर्नुहोस्, चिताएको कुरा सबै पुऱ्याइदिनुहोस्। यो धरान सहरलाई चाहिँ देशको एक नम्बर सहर बनाइदिनुहोस्। हाम्रो पितृ पुर्खा, गोर्खा पितृ पुर्खाहरूले क्षमा रक्षा गर्नुहोस् हामी सबैको।
ल खतरा, के भन्छ, फलाक्नु भयो त मामाले त।
कोही कोही त कामिसक्नु भयो
ए हो,
ए
ल उहाँ पनि आज आइपुग्नु भयो यहाँ।
म बडालाई पनि भेट्छ, दुईजना बडाहरू।
ए हजुर हजुर।
फेरि यो ढुङ्गाको आकृति ठ्याक्कै आर्मी छ अरे होइन, बुट लागेको जस्तो छ नि।
ए दुईवटा खुट्टामा उभिएको जस्तो देखिँदो रहेछ।
कहाँनिर यो ढुङ्गा देख्नु भएको उहाँहरूले? यहीँ
यहीँ भेट्नुभएको अरे।
उहाँ मिडियामा अघि आइसक्यो।
त्यो भेटेपछि चाहिँ जसले छुनुभयो उहाँलाई काम छुट्यो अरे, अनि यहाँ स्थापना गरेपछि मात्रै अहिले
आस्था हो एउटा,
होइन,
विश्वासको त एउटा आधार।
ल यता हाम्रो
जस्तो लाग्छ। किनभने यो हामीले यो आकृति हेर्दाखेरि गोर्खा सिपाही चाहिँ एकदम तयार भएर बसेको जस्तो देखिन्छ। जति हेऱ्यो उति अब हामीले त्यो सम्झिन्छौँ। गर्दा हाम्रो पुर्खाको कुनै आत्मा यहाँ आएको छ कि जस्तो लाग्छ। अब यसलाई हामीले भेट्यौँ, भेटेपछि हामीले एउटा थान अथवा हाम्रो पितृ थान यहाँ हामीले इस्टाब्लिस गरेको छौँ। यो हामी विश्वास गर्छौँ। मुनतिर हेऱ्यौँ गोर्खा चौतारी, यहाँ गोर्खा पितृ थान भनेर हामीले नामकरण गरियो। आज फुल्ली सहमति त नभनौँ, अधिकांश दाजुभाइहरूको सहमतिमा गोर्खा पितृ थान भनेर नामकरण गरिएको छ। हामीलाई विश्वास छ यो हाम्रो पितृ थानले हाम्रो संरचनाहरूलाई मात्रै नभएर हाम्रो परिवारहरू हामीलाई समेत हामीले रक्षा गर्नेछन् भन्ने एउटा सोच र आशा जागेको छ आजदेखि।
र यसरी होइन विधिवत रूपले।
हजुर, खुसी, एकदमै खुसी।
र योभन्दा अगाडि पनि हेर्दा यो ढुङ्गा निस्केको थियो, त्यति वास्ता गरिएन, फेरि हरायो अनि फेरि भेट्यो भन्ने कुरा पनि छ नि।
अहिले अघि इन्जिनियर ड्रमर साहबले भन्दै हुनुहुन्थ्यो, पहिला हामीले भेटेको हो, तर के अरे केही हराएको थियो, फेरि भेटियो भन्नेमा चाहिँ लेफ्टिनेन्ट पूर्ण, कर्ण लिम्बू अनि मैले भेटाएर चाहिँ यसलाई चाहिँ हामीले यसरी व्यवहारिक तरिकाले राख्नु हुँदैन भनेर हामीले यो कुनामा चाहिँ हामीले उहाँलाई आश्रय दिएका हौँ।
पटक पटक आफ्नो अगाडि
हामीले चाहिँ त्यहाँ अब हामीले राखिदियौँ र आज चाहिँ विधिवत तरिकाले दाजुभाइहरूको परामर्श पनि लिएर हामीले एउटा नाम दिएको थियौँ, तर यसैलाई फाइनली चाहिँ भन्नु भएन है, र यसरी राखेको छौँ हामीले।
ढोग्नुभयो।
ढुङ्गा देखेपछि त ढोक्नु परेन, अझै गोर्खा प्रसादहरू त खानु पऱ्यो। तपाईँलाई पनि खुवाइदिनु ल, यो खानुहोस्, धन्यवाद।
Thank you.
यो के अरे महिला सम्मान चौतारीहरू सबैमाथि जुनै पनि यो भ्यू पोइन्टहरू यो बनाएको छौँ नि, त्यसको लागि चाहिँ संरक्षण गर्नुको लागि एउटा हाम्रो भगवान उत्पत्ति हुनुभएको छ। यो चाहिँ ढुङ्गा चाहिँ यो पहिला खन्दाखेरि त निक्लेको थियो, त्यसपछि चाहिँ केही 2 महिना जस्तो हराएको थियो होइन, यो थिएन, यो अल्पिएको थियो। त्यसपछि फेरि अहिले चाहिँ 2-4 दिन पछाडि चाहिँ हाम्रो सुवर्ण सर र हाम्रो पुनेन्द्र सरले भेट्नुभयो। अनि भेटेर यो चाहिँ लो भगवान् रहेछ। त्यहाँ हेर्नुहोस् त अहिले उहाँको पनि के अरे फौजी जस्तै छ, दुईवटा खुट्टा छ, अनि ऊ छ मान्छे जस्तै छ, सिपाही जस्तो छ। अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले यो गोर्खा चौतारी तिनै सर्भिसले संरचना गरेको यो वर्ल्डको इतिहास रचेको गोर्खा चौतारी चाहिँ संरचना गरेर रक्षा सुरक्षा र रक्षा गर्नुको लागि चाहिँ उहाँ चाहिँ भगवान् रहेछ, उत्पत्ति हुनुभएको रहेछ भनेर हामीले आस्था राख्यौँ। उहाँ चाहिँ भगवान्को रूपमा उहाँ आउनु भएको छ। अनि हामी उहाँलाई चाहिँ यहाँ एउटा अब राम्रो किसिमले योजना गरेर हामी यहाँ एउटा मन्दिर पनि बनाउँछौँ। अनि उहाँ चाहिँ हाम्रो सम्पूर्णलाई सबैको रक्षा गर्छ, हाम्रो धरानीहरूको रक्षा गर्छ, देशकै रक्षा गर्नुहुन्छ हाम्रो यो देशको। त्यसै कारणले गर्दाखेरि हामी आज उहाँको एउटा सानो, अहिले त भर्खर सानो मात्रै स्थापित गर्दैछौँ, पछि हामी यसको राम्रो ठुलो संरचना बनाएर उहाँलाई सुरक्षा गरेर सुरक्षितसँग चाहिँ हामी राख्नेछौँ। मन्दिर बनिन्छ।
दर्शक महानुभावहरू, यहाँनिर यसरी गोर्खा पितृथान स्थापना गरिएको छ र आज पूजाआजा गरिँदैछ।
केही मान्छे सुत्ने घर, सुत्ने घर, खाने घर, बस्ने घर यो।
यता हाम्रो
त्यसै गरेर उहाँलाई पनि हामी, उहाँले हामीलाई रक्षा गर्छ, उहाँलाई
ध्यान आकर्षण गर्न चाहेको 2 मिनट हजुर, मैले एउटा सानो इम्पोर्टेन्ट सानो एनाउन्समेन्ट नभनौँ, एउटा जानकारी हजुरलाई गराउन खोजेँ। यहाँ हाम्रो आजको यो शुभ अवसरमा विशेष गरेर हाम्रो अहिले अघि त हाम्रो मिडियाको साथीहरू पनि एक दुईजना मात्रै हुनुहुन्थ्यो होला, अहिले धेरैजना आउनु भएको छ। धन्यवाद हजुरहरूको यो शुभ अवसरमा यहाँ अहिले यसरी हामी जमघट भयौँ। र आज यो हाम्रो एउटा गोर्खा के अरे पितृ थानको पनि हाम्रो इस्टाब्लिसमेन्ट अथवा उद्घाटन भयो। यो पनि हाम्रो एउटा राम्रो के अरे आज के अरे शुभ सन्देश, अनि भगवान्ले हामीलाई एउटा प्रसाद दिनुभएको छ, अनि भगवान्ले हाम्रो कर्नरमा आएर बस्नु भएको छ। आउने दिनहरू पक्का पनि हाम्रो शुभ थापे सबै राम्रो हुनेछ। र आजको मुख्य कुरो चाहिँ के भने अहिले हाम्रो माझमा हाम्रो आफ्नै मान्छे हो, उहाँ हाम्रो भानिज पनि हुनुहुन्छ, हाम्रै गोर्खा कम्युनिटीको के अरे सन्तान पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के अरे धरान युके समाजको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ यहाँ आउनु भएको छ। अहिले मैले अल अफ सडन देखेँ उहाँलाई है। अनि डाक्टर महाराई, उहाँ चाहिँ हाम्रै के अरे हाम्रो के अरे भानिज पनि हुनुहुन्छ। यसो आइदिनुहोस् न प्लिज, यहाँ यहाँ बस्नुहोस् हजुर।
हुन्छ हुन्छ,
लो अब हामी आज अचानक पऱ्यो, खता सदा पनि केही भएन है, त्यसले गर्दाखेरि माफी चाहन्छौँ।
होइन ठिकै छ, ठिकै होइन, होइन होइन
यहाँको तपाईँ यहाँ आइदिनु भयो, धेरै खुसी लागेको छ। विशेष गरेर यो हाम्रै मामाहरूकै हो, मामाहरूले नै एउटा प्रयत्न गरिरहेको छौँ।
हजुर
अब तपाईँहरू नयाँ जेनेरेसनहरूले चाहिँ हाम्रो कामलाई अब पछि निरन्तरता दिनु पऱ्यो, हजुरहरूले इन्करेज गर्नु पऱ्यो हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि। युकेमा थुप्रै भाँडा भान्जाहरू हुनुहुन्छ।
हजुर
लो है बाबुहरूले बाजेहरूले चाहिँ यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला।
हुन्छ।
अनि तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद है, thank you.
होइन खै बडा चाहिँ मेरो बाबाहरूभन्दा पनि सिनियर हुनुहुन्छ है। बडालाई अब मैले एउटै पल्टनको हो, बडालाई देखाएको, बडाहरूलाई यहाँ देख्दा बडा एकदम
बाबाको नम्बर त यहाँ छ है।
ल नम्बर म हजुर हजुर thank you बडा।
नम्बरै उता हुनुहुन्छ।
ल ल एकदम खुसी लाग्यो है हजुरहरू अहिले।
हुन्छ हुन्छ हस् हस् बडा, thank you.
ल thank you हजुर, त्यतिको लागि भयो हजुर।
एउटा म निवेदन गरेँ कि अब हाम्रो यस हाम्रो गोर्खा कृषि थानको उद्घाटनको खुसियालीमा म एउटा सम्पूर्णलाई अनुरोध गरेँ, तपाईँहरूलाई यहाँको गोर्खा पृथ्वी थानको उसमा एउटा नारा लगाउँ। म गोर्खा पृथ्वी थान कि भन्छु 3 पटक है, तपाईँहरूले जय भन्नुहोस् है। गोर्खा पृथ्वी थान कि भन्छु जय, फेरि गोर्खा पृथ्वी थान भन्छु। गोर्खा पृथ्वी थान कि, गोर्खा पृथ्वी थान कि, गोर्खा पृथ्वी थान कि। धन्यवाद।
एकदमै नारा पनि लाग्यो अहिले। र यहाँ उहाँहरूले भन्नुभएको चाहिँ यो ढुङ्गा झन्डै झन्डै होइन आर्मी बोट लगाए जस्तो आकृतिमा छ र आज गोर्खा पितृथान स्थापना गरिएको छ।
अनि ए तपाईँ उता
पछि यसलाई अझ व्यवस्थित गर्ने कुरा उहाँहरूले गर्नुभएको छ। हेर्नुहोस् महानुभावहरू,
के अरे अब युकेको होइन, उनीहरूलाई पनि म यो सन्देशहरू हामीलाई है त।
हजुर लो लो यो सन्देश राम्रो लानु होला, बुवालाई आजै सुनाइहाल्नु होला।
हजुर हुन्छ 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 म
हजुर
हजुर चाहिँ उहाँको बुवाको नम्बरी।
नम्बर
ए
ए
55 53 हो, म
हजुर,
हजुर 55
56 43, 55 53 को
ए
अनि 55-17 चाहिँ कता जानुभयो?
छोरा। नाम नाम 56 17 अहिले युकेमा पुग्नु भएको छ।
ए 56-17 चाहिँ कता जानुभयो? ए देव, म त बाबुआ यतै हुनुहुन्छ कि?
देव उपासना होइन, उता पुग्नु भएको छ।
हुन्छ।
हजुर
एकदम। म डाक्टर महालाई अब यहाँ यो कमान्ड पोस्ट भनिएको छ।
ए उहाँहरूको लडाइँको
हजुर
बुढोहरूको, आमामा बुढोहरूले कमान्ड पोस्ट बनाएको, पोस्ट।
हजुर हजुर। अनि भित्र चाहिँ पछि फोटो म्युजियम पनि हुन्छ क्या, फोटोहरू सबै कलेक्सन गरेर राख्ने।
ए
यो युद्ध लड्दाको यस्तै हुन्थ्यो अरे नि त होइन?
बङ्कर,
बङ्कर।
बङ्करभित्रको कमान्ड गर्ने बस्ने।
हजुर।
ए अनि उनीहरूले चाहिँ भेन्टिलेसन चाहिँ त साइडबाट भन्दैछ नि।
साइड अनि यो माथि ऊ पो छ त, सिसाको छ कि माथि ठ्याक्कै उज्यालो आउने पछि। यहाँ चाहिँ फोटो ग्यालरी हुन्छ अरे।
ए उहाँहरूलाई त्यो त दिइहाल्यो नि बुढो, हाम्रो बुढोहरूले कन्ट्रिब्युट गर्ने गरेको छैन।
अनि यहाँ चाहिँ एकजना स्टाफ रहने।
म त यहाँ आएर त क्यान्सल गर्छु। खास त हो नि त, हामी कन्ट्रिब्युट गर्नुपर्ने नि त यो यार।
अब पछि अब मामा पुस्ताहरू पछाडि यो त तपाईँहरूले भान्जाले नै गरिदिनु पऱ्यो नि त अब, होइन?
अब मैले भनेको अस्ति हिजो नै नि हामीले निकै अलिकति यङ आर्मीहरू कनेक्टेड छैन जस्तो लाग्दैछ क्या, 99देखिको उताहरू, किनकि उहाँहरू बिचरा उता स्टिल सेटलमेन्टमा छ नि त, र उहाँहरूलाई पनि अर्ली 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 जोडिहाल्यो भने चाहिँ राम्रो नि त होइन?
हजुर। उहाँहरू चाहिँ अब ओहो यहाँसँग चाहिँ कनेक्ट गराउनु पर्यो। हजुर, हो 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 हो,
छ नि अब सबै जस्तै मेरो उमेरको लाउरेहरूको क्या, मेरो उमेरको लाउरेहरू म देख्दिनँ।
हजुर हो। यो पनि बनाउनु भएको छ उहाँहरूले।
ए यो बङ्करमाथि बस्ने, चिया कफी खाने क्याफे।
हजुर। ए लु, हाम्रो डिजाइनर दाई पनि यहाँ हुनुहुँदो रहेछ। उहाँ पनि तर भुपुरै हुनुहुन्छ, गोपाल राई दाई।
ए ए के अरे अङ्कललाई त म त्यसै चिनिहाल्छु नि।
हजुर। ल,
नमस्कार नमस्कार।
उहाँ चाहिँ डाक्टर महाराई।
मैले अङ्कललाई त्यसै चिनिहाल्छ हो।
हजुर, उहाँ
ए सकिएको त नि।
युकेमा भेटघाट धेरैचोटि।
भेट हाम्रो एनआरआई योगाकोहरू सबै उहाँले डिजाइन गरिदिनु भएको, अहिलेसम्म त्यही युज गरिरहेको छौँ।
ए हो, उहाँले बनाइदिनु हो, तपाईँले भन्नु।
अनि
हिजो देखेको थिएँ, गेट पनि त्यही युज गर्दै हुनुहुन्छ।
हजुर।
किनभने पहिला तपाईँले बनाइदिएर मैले त यता पनि हाम्रो के अरे यता चिल्ड्रेन पार्कहरू पनि तपाईँले डिजाइन गरिदिएको होइन त्यो अगाडिकोहरू, त्यो धरान
हो त,
मैले रक गार्डन
समाजको।
रक गार्डन पुरै।
सकेर अनि मितेरी पुल डिजाइन गरेँ। अनि मितेरी पुलबाट आएर चाहिँ गोर्खा चौतारी, गोर्खा चौतारी चाहिँ अब ठुलो प्रोजेक्ट भएकोले as a designer, as a project manager, अनि उहाँ दाइले सुपरभाइज गर्दै हुनुहुन्छ अनि हाम्रो एकजना इन्जिनियर पनि हुनुहुन्छ, हामीले चाहिँ गर्दैछौँ अहिले चाहिँ।
हजुर हजुर।
तर यो
अङ्कल त इन्जिनियरकै हो नि त होइन तपाईँ त?
हामी दुईजना एउटै पल्टन,
त्यति इन्जिनियर्स पहिला त्यही त।
एउटै पल्टन, तर उहाँसँग हामी पल्टनमा खासै भेट भएन होइन, क्रस चाहिँ भयो, हामी जाने उहाँ आउनेमा।
हजुर
अनि अहिले चाहिँ अब यो प्रोजेक्टमा चाहिँ हामी भनौँ न उहाँ पनि मिडदेखि चाहिँ टुगेदर हुनुभएको, अगाडि चाहिँ अलिकति यो हटको लागि आउनु भएको थियो, अनि त्यसपछि चाहिँ यता हामी अहिले गर्दैछौँ।
हजुर। ए
यसलाई सुरुमा निशान हट भनेको थियो, अहिले के भनिन्छ त यो?
अहिले
नम्बरी हट।
नम्बर
इन्टेक 81/1 नम्बर
अप्लिक वान हो यो सबै आर्मी।
ए
ठिक छ आमा अङ्कल पनि पहिला मेरो चाहिँ पोनीटेल थियो है, अहिले अलिकति मात्र रहेछ, पछाडि जानु
चेन्ज बेला बेलामा चेन्ज हुन्छ।
है, ए यो ओपी पोस्ट।
पहिला पहिला लडाइँमा लडाइँ अथवा क्याम्पतिर हुन्थ्यो नि अब्जर्भेसन
टोपी त्यो
हजुर।
अब्जर्भेसन।
ए हाइटबाट यसो।
हाइटबाट। यो अझै आउनु बाँकी छ। यहाँ स्यान्डब्यागको तिनतिर स्यान्डब्यागको वाल आउँछ, अनि त्यसपछि यसको सानो स्टोरी आउँछ, त्यहाँ लेखिन्छ, अनि यो डोनर्सहरूको नाम लेखिन्छ।
हजुर। हजुर,
अनि यो चाहिँ अलिकति आइसोलेटेड हुन्छ, पछि चाहिँ यो प्लान्टहरू बढेपछि चाहिँ छेकिन्छ।
च्याप्प छोपिन्छ है।
हजुर। अनि तपाईँ यता भिजिट हिजो पनि आउनुभयो जस्तो लागेको थियो कि?
ए यहाँ त डोनर्सहरू हजुर हजुर। म त यो के अरे यो फ्राइडे ए भोलि पर्सि गइहाल्छु छिटो के, म त धेरै पाहाडहरू डुलेँ नि त।
ए फेरि एकदम हिस्टोरिक हुन गयो क्या, ब्रिटिस, इन्डिया र सिङ्गापुर तिनजना भएकोले।
त्यो त सिङ्गापुर अनि हो त तिनवटा गोर्खा
अनि इच एन्ड धन्यवाद यहाँ हाम्रो।
आज प्रसाद होइन त, आज पितृ गोर्खा पितृ थानको। हजुर।
गोर्खा पितृहरूको नाममा हामीलाई thank you.
गोर्खा पितृ पनि Gopal uncle symbolic design गरिदिनुहोस् नि, मन्दिर जस्तो नबनाइदिनुहोस् है, सिम्बोलिक इन्डिजिनियस पाराले गरिदिनुहोस् न, तपाईँकै हातमा छ।
ए त्यहाँ अब अहिले चाहिँ तपाईँको जस्ट ऊ मात्र इनिसिएट मात्र भइरहेछ।
फेरि
अब गर्छौँ, किनभने मेन चाहिँ अहिले चौतारीमा फोकस छौँ हामी होइन।
ढुङ्गाको काम जस्तो। हजुर
चौतारी चाहिँ फेरि गोलो प्रोजेक्ट भएकोले के, गोलो कलर प्रोजेक्ट, गोलो सर्कल प्रोजेक्ट चाहिँ फेरि यहाँ ठेकदारदेखि लिएर सबैलाई टाउको दुखाइ हुन्छ नि त, एकदम गाह्रो हुन्छ कि तपाईँको।
नयाँ भयो नि त। होइन, मैले
हो गोलो त नि सर्कल त हामीले लिएको, हामीले माथि पूजा गरेर पनि आएको।
जस्तै हाम्रो यो डिजाइनमा च्यालेन्ज चाहिँ त्यो छ कि तपाईँको।
हजुर
त्यसले गर्दाखेरि अहिले यसमा चाहिँ हामी एकदम दिनरात खटेर हेरेर होइन, इच एन्ड एभ्री डिसिजन गर्दै चल्दै डिसिजन गर्दै चल्दै गऱ्यो।
अब
यही छानो कर्भ गर्नु त कस्तो गाह्रो भयो होइन?
कहाँ यो कपहरू त कम्ती गाह्रो कुरा हो।
यो सिङ्गल पिस हो, फेरि बिचमा कनेक्सन नगरिकन सिङ्गल नै कर्भ गरेको हो कि यो चाहिँ फर्स्ट टाइम हो यहाँ गरेको।
ए हजुर हो त अङ्कलले नि यो चाहिँ कहाँ तपाईँहरूले यो कताबाट लिएर आउनु भएको?
अनि यो यसको चाहिँ टोटल डिजाइन चाहिँ उहाँले गर्नुभएको, मैले चाहिँ यो थ्रीमा यहीँ गरेको, हामी यहीँ मेसिन लिएर गरेको,
यतै यो कप चाहिँ के मैले कहाँ ए
मेसिन यहीँ छ।
मेसिन उति।
यो रड पनि तपाईँहरूले मगाइदिएको कप?
यो हाम्रो वेल्डरको एउटा सेक्सन छ, उहाँहरूले यो सबै यहाँको जति पनि गऱ्यो उहीँ मात्र उहीँको टिमले गर्नुहुन्छ। उहाँले एसडिएस रक गार्डन पनि गर्नुभएको छ, त्यो रसियन चर्च हटहरूदेखि लिएर सबै गर्नुभएको छ।
I mean यो सबै यहीँ सामान ल्यायो यहीँ यो
सबै यहाँ फिल्डमै बनेको, वर्कसपमा पनि बनेको, फिल्डमा पनि बनेको।
यसको ड्रइङ त्यहाँ छ।
हजुर हजुर। अनि मामाहरूले त सकिहाल्नुहुन्छ, तपाईँ इन्जिनियर्सको हुनुहुन्छ। अनि
उहाँले यो डिटेल ड्रइङहरू उहाँले गर्नुभएको, मैले चाहिँ थ्री र कन्सेप्ट।
अब इन्जिनियर सिग्नल्सहरूको के उता पनि मेरो उमेरकोहरू ठुल्ठुलो कम्पनीमा काम गर्छ युकेमा।
राम्रो छ
अहिले त पाएँ नि त अब होइन, अब अङ्कलहरूकोमा लिमिटेड थियो, अब अहिले त आमामा ठुल्ठुलो के अरे एडब्लुतिर भयो, एडब्लु भनेको एटमिक वेपनतिर पनि युकेकोतिर काम गर्छ अहिलेको इन्जिनियर्स अनि सिग्नलर्सहरू क्या उहाँ अलिकति।
अहिले। यहाँ थुप्रै बेसिक मान्छेहरू थुप्रो चाहिन्छ। हाम्रो यो अन्डरग्राउन्डमा चाहिँ यहाँ चाहिँ कमान्ड पोस्ट र अफिस हुन्छ, यतापट्टि चाहिँ हाम्रो फोटो म्युजियम यो मुनि।
हजुर उहाँले मलाई डिटेल्स कमान अहिले जस यस्तो गरिरह्यो भने हेरिटेज चाहिँ रहन्छ है।
हजुर, त्यो चाहिँ अहिले त्यो यो त तपाईँको एकदम।
अब हामी त नभए त बिर्सी पठाइहालिन्छ
अनि यो अहिले तपाईँको हाम्रो मेन इन्टेन्सन नै के छ भने मान्छेहरू एज सुन एज त्यहाँभित्र आउँदाखेरि चाहिँ हाम्रो गोर्खाली पल्टनहरू ब्रिटिस इन्डिया सिङ्गापुर को को थियो, कहिले स्थापना भयो, के भयो, सबै कस्तो ब्याच छ, त्यो सबै भित्र हेर्नु पायो।
चाहिँ कस्तो सो हिस्ट्रीको हिस्ट्री अनि
अनि मेन हिस्ट्री बाहिर बाहिर पढ्नु पायो। त्यसको साथमा हामीले एउटा साउन्ड पनि तपाईँको त्यही भित्र मात्र गुन्जिने खालको ट्यानो सिस्टम, त्यो पनि हामीले अडियो इन्फर्मेसनको पनि प्लानिङ चाहिँ पहिलादेखि नै हो।
उता बस्छ मजाले होइन अडियो। हजुर
तर यहाँ अब राइट टेक्नोलोजी नपाएको कारणले चाहिँ हामीले इम्प्रोभाइज टेक्नोलोजीबाट चाहिँ गर्दैछौँ।
हजुर हजुर
भोइस डबिङहरूदेखि लिएर सबैको प्लानिङहरू हुँदैछ होइन। त्यसले गर्दा मान्छेलाई त्यहाँ आउँदा चाहिँ के होस् भन्दाखेरि चाहिँ अब हामी भुपुहरूलाई चाहिँ त्यो एकदम इमोसनल्ली टचिङ फिल भइहाल्छ त्यहाँ जाँदा।
हजुर
तर अरू हाम्रो आर्मीसँग अनरिलेटेड मान्छेहरू हुनुहुन्छ, कति हुनुहुन्छ नि भिजिटर्सहरू, उहाँहरूले पनि त्यहाँ आउँदा चाहिँ हाम्रो गोर्खालीहरू यस्तो थियो उस्तो थियो भन्ने चाहिँ होस् भन्ने चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु खोजेको त्यो भित्र चाहिँ।
हजुर
अनि त्यसले गर्दा त्यसको लागि अलिकति होमवर्कहरू गर्दैछौँ, रेकर्डिङहरूको लागि अब उयोहरू कन्टेन्ट क्रिएटहरू हुँदैछ होइन, त्यो पनि हुँदैछ।
हजुर हजुर
अनि अहिले चाहिँ ओभरअलमा चाहिँ हामी फिल्डमा चाहिँ तपाईँको अलिक कन्स्ट्रक्टिभ टाइपले चाहिँ हामी चलिरहेको छौँ। यो प्रोजेक्ट चाहिँ हामीले खासमा एउटा यस्तो पनि गर्नु खोजेको छौँ। नेपालमा धेरैभन्दा धेरै प्रोजेक्ट भइरहेको छ, तर सिस्टमेटिक तरिकाले अलिक कमै हुन्छ।
हो
हामी चाहिँ यहाँ के हो भन्दा एक्सपोज पनि हुनु पाएको छ। त्यसले गर्दा हाम्रो प्रोजेक्ट एकदम सिस्टमेटिक तरिकाले कसरी जान्छ, फाइनेन्सियली, टेक्निकल्ली, डेली रुटिन, फोरकास्टदेखि लिएर सबै कसरी गर्ने भन्ने कुरा चाहिँ हामी एकदम लागि परिरहेको छौँ कि यहाँ चाहिँ।
यस। अब तपाईँहरू त होइन इन्जिनियर्समा कसरी अब उता अस्ति मेयर साहब युकेमा आउँदा क्या इन्जिनियर्सकै उहाँ त प्रोजेक्ट म्यानेजरमा काम गर्छ नि त, अब त यङहरू पढेको हुन्छ।
हजुर हजुर हजुर
अस्ति उहाँहरू त सोलर प्रोजेक्ट गरिरहेको थियो क्या सोलरको, अनि ऊ त प्रोजेक्ट अफिसरै थियो, ए प्रोजेक्ट डाइरेक्टर नै थियो।
ए हजुर
अब समथिङ 6-7 मिलियन युरोको उसले प्रोजेक्ट म्यानेज गरिरहेको थियो। उसले आएर पनि के अरे ब्रिफिङ गरेको थियो।
हजुर
अनि हाम्रो मेयर साहबले तपाईँहरूदेखि एक्सपर्टिजहरू लिँदै रहेछ, उहाँले बुझेर अनि तपाईँहरूलाई दिइरहेको क्या।
होइन,
हजुर
हाम्रो मेन इन्टेन्सन नै के हो भन्दाखेरि, जस्तो म त अब माथि गार्डनदेखि लागेको होइन, हाम्रो इन्टेन्सन के भने हाम्रो मेयर साहबले जति पनि गर्दै जानुहुन्छ त्यसमा चाहिँ एउटा टेवा पुऱ्याउने प्लस टेक्निकल्ली होइन, अनि एकदम लजिकल्ली टेक्निकल्ली एकदम क्लियर तरिकाले चाहिँ काम गर्ने इन्भाइरोमेन्टमा चाहिँ हामी फिट इन हुँदै जाने र अरूलाई पनि त्यही सिकाउँदै जाने चाहिँ एम हो कि।
टेवा पुऱ्याउँदै जाने कसरी चाहिँ गर्नुपर्छ भन्ने हो
किनभने यहाँ तपाईँको कतिपय प्रोजेक्टहरू हुन्छ तर त्यसको इफेक्टिभनेस चाहिँ कम हुन्छ। हामी चाहिँ इफेक्टिभनेसलाई चाहिँ अनि यहाँ अहिले गरेको काममा हामी विदेशबाट केही ल्याएको छैनौँ कि, एभ्रिथिङ यहीँ हो।
हो त्यही त हो। म त्यही त एभ्रिथिङ तपाईँले यो मैले तपाईँले त डिजाइन त गर्नुभयो, यस्तो कप कसरी गर्नुभयो, योहरू डिजाइन गर्नुभयो, यसो हेर्दा यस्तो रहेछ कि बस्दा कति कम्फोर्टेबल रहेछ क्या होइन।
यो हामीले यसको एङ्गलहरूदेखि लिएर सबै स्टडी गरेर धेरै उ गरेर बनाएको।
यो सबै अब सबै अन्त सिरियसली पो यो त क्या, अनि कम्फोर्टेबल होइन।
हजुर
अनि यो कप यहीँ गर्नुभएको, यहीँ बनाउनु भएको त आमामा त्यस अब तपाईँहरूले त होइन यो।
होइन, जस्तो अब एउटा एकदम ब्युटिफुल एक्जाम्पल यो इन्टरलक ब्लक हुन्छ, यो जुन यो भूकम्प प्रतिरोधात्मक ब्लक छ जुन उहाँले प्रोडक्ट गर्नुहुन्छ।
हजुर
यो थुप्रै प्रोडक्ट हुन्थ्यो पहिला यहाँतिर होइन, तर अहिले उहाँको मात्र अलिक इफेक्टिभ छ। उहाँको चाहिँ नेपालको गुणस्तरभन्दा 3 गुणा कडा छ क्या, बलियो छ।
हजुर हजुर
अनि उहाँ दाइकोमा गएर भिजिट गरेर सबै गरेपछि चाहिँ मैले अनि यो ब्लक चाहिँ खास घरको लागि डिजाइन हो, तर हामीले अहिले हेर्नु भने पिल्लरमा, रिटेनिङ वालमा तपाईँको जताततै चलाइदिएको छौँ क्या।
ए
किन यो चलाउनु फ्लेक्सिबल भयो, यो अलरेडी क्युरिङ गरेको सामान भयो, बलियोमा बलियो, अनि भरपर्दो पनि भयो, अनि फिनिसिङ पनि एकैचोटि आउनुभयो क्या।
अँ हजुर
त्यसले गर्दा के भने हाम्रो लाखौँ सेभिङ भयो क्या।
ओ
अनि यो कन्सेप्टमा पनि तपाईँको इभन अब यो इन्टरलक ब्लकको सोसाइटीको मान्छेहरू आएर उहाँहरू पनि छक्क पर्नुभयो क्या, यो त घरमा त युज गर्ने, हामीले यहाँ पुरा जताततै लगाइदिएको छौँ, कर्भ डिजाइनमा पनि ल्याएको छौँ।
अँ
यहाँ तल यो हाम्रो एउटा खुकुरी स्ट्यान्डको ऊ छ, त्यहाँ कर्भ डिजाइन पनि गर्दैछौँ हामीले।
अँ हजुर हजुर
त्यसले गर्दाखेरि त्यो जुन कर्भ डिजाइन त झन् अब फर्स्ट टाइमै हो यहाँ गरेको ब्लकको होइन, तर यस्तो स्मार्ट फिनिसिङ छ कि इभन हामी पनि सुरुमा चाहिँ यतिको त आउँदैन होला भन्ने, तर आइरहेको छ कि तपाईँको।
हो त्यही त हो। हजुर
त्यसले गर्दाखेरि यो चाहिँ हामीले यहीँ भएको टेक्नोलोजीलाई चाहिँ म्याक्सिमम् भन्दा म्याक्सिमम् युज गर्दाखेरि चाहिँ उ भयो।
युज यहीँ लोकल रिसोर्सेसहरूबाटै तपाईँले
यो बाटो पनि त्यही हो तपाईँको, बाटो यो कलरहरू हामीले यो जर्मन प्रोडक्टको कलर हो, यो बाटोमा लगाएको तिनवटा कलर।
अँ
यो कलर भनेको तपाईँको यहाँ टाइलहरू ब्लकहरू बनाउँछ नि, प्रिन्टेड ब्लकहरू, त्यसको कलर हो क्या यो।
अँ हजुर ए
तर हामीले चाहिँ यहाँ लिएर आफैले सोरेर आफै ह्यान्ड प्रिन्टेड गरेर यो बाटो बनाएको क्या तपाईँको, यो अगाडिको बाटो।
ए यहाँ परको फुटपाथ।
यो 3 कलरको हाम्रो यो गोर्खा पथ भन्छौँ हामी चाहिँ, तर अहिलेसम्म खुली नामाकरण चाहिँ भइहालेको छैन, त्यो पनि भइरहेछ तपाईँको। त्यसले गर्दा एभ्रिथिङ यहाँ हामी, अनि यो चाहिँ के प्रुभ हो भने we can do it from our local resource भन्ने कुरा हो क्या।
यस यस त्यही हो नि त मेन।
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट मेसेज चाहिँ हामीले दिँदैछौँ क्या तपाईँको।
हो।